नमस्ते, तपाईहरुले हेर्दै हुनुहुन्छ ट्युटोरियल नेपाल। ट्युटोरियल नेपालमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ मैले माइक्रोसफ्ट अफिस वर्डको सिरिज 2 लिएर आइसकेको छु है। योभन्दा अगाडि चाहिँ मैले तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्ड सिरिज 1 को बारेमा जानकारी दिएको थिएँ भने अहिले चाहिँ मैले माइक्रोसफ्ट अफिस वर्ड 2007 को सिरिज 2 लिएर आइसकेको छु है। यसमा चाहिँ पार्ट 2 भनेर राखेको छु मैले। आज चाहिँ अस्ति चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि हामीले प्याराग्राफको लेफ्ट साइड जस्टिफाई अथवा हाम्रो यसमा चाहिँ बुलेट्स नम्बरिङहरू युज गरेका थियौँ हो, यहाँसम्म युज गरेका थियौँ। आज चाहिँ हामीले के पढ्नेछौँ त लाइन स्पेसिङ प्लस हाम्रो चाहिँ डिक्रिज इन्डेन्ट र इन्क्रिज इन्डेन्टको बारेमा जानकारी दिनेछु है। योभन्दा यो साइडको जानकारीहरू दिनेछु आज चाहिँ, हुन्छ। ल, सबभन्दा सुरुमा चाहिँ हामीले इन्क्रिज इन्डेन्टको बारेमा कुरा गरौँ। जस्तै मैले अहिले सबैलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यसलाई मैले जस्टिफाई राख्नेछु। जस्टिफाई भनेको दुईटै साइडमा इक्वल हुन्छ हो प्याराग्राफ। मैले फर्स्ट प्याराग्राफलाई क्लिक गरेँ है। फर्स्ट प्याराग्राफलाई क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस्, यो चाहिँ हाम्रो डिक्रिज इन्डेन्ट आइरहेको छ भने यो चाहिँ हाम्रो इन्क्रिज इन्डेन्ट आइरहेको छ। Increase the indent level of the paragraph. Yes, हामीले यसमा क्लिक गरौँ। यो प्याराग्राफ के भइरहेछ, लेफ्ट साइडबाट राइट साइडमा आइरहेको छ नि है, अथवा यो साइडको टेक्स्टहरू यो साइडमा आइरहेको छ। यसले चाहिँ इन्क्रिजिङ गर्ने काम गर्छ। जस्तै हामीलाई सपोज ल यहाँनिर पिक्चर चाहियो अरे, मानौ मैले इन्सर्टमा एकछिन है, इन्सर्टमा गएर तपाईँहरूलाई जस्ट इक्जाम्पल दिन चाहेँ। ल, बललाई हामीले यो साइडमा राख्नु पऱ्यो अरे हो। मैले यो बलमा क्लिक गरेँ। क्लिक गर्दाखेरि यो बल यहाँनिर आइरहेछ। पोजिसनमा गएर मैले एउटा ब्ल्याङ्क फाइलमा राख्न चाहेँ अरे हो, अथवा मैले बलको बारेमा लेख्न चाहेँ भने चाहिँ हामीले यो फर्स्टमा बल राखेर अनि त्यसपछि टेक्स्टलाई यो साइडमा लिएर आउँछौँ हो। यो भनेको हाम्रो इन्क्रिज इन्डेन्ट हो। र यदि होइन हामीले चाहिँ राइट साइडमा दिने हो ग्याप भनेपछि त्यसको लागि चाहिँ तपाईँले पेज लेआउटमा गएर यो राइट साइडमा 0 लेखेको छ, मैले 2 इन्च ग्याप गर्ने रे, मानौँ ल 3 इन्च ग्याप गर्नु पऱ्यो रे हो। सबै हामीले यसबाट लेख्दै राख्न सकिन्छ, हुन्छ। ल, हाम्रो यो इन्क्रिज इन्डेन्ट चाहिँ हामीले होमको इन्क्रिज इन्डेन्ट गरिरहेको छौँ हो। यदि डिक्रिज गर्नु पऱ्यो भने डिक्रिज गर्न सकिन्छ, प्याराग्राफलाई सार्न सकिन्छ है। यो बुझिन्छ होला, खासै त्यति अहिले चाहिँ हाम्रो यसमा चाहिँ आवश्यक छैन, तैपनि इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्टको कामहरू चाहिँ हामीले हेर्ने हो हो। ल, अब यति भइसकेपछि मैले एकपटक फेरि यसलाई सिलेक्ट गर्नेछु सबै प्याराग्राफहरूलाई। यहाँनिर हेर्नुहोस् त, लाइन स्पेसिङ आइरहेको छ हो। लाइन स्पेसिङमा चाहिँ अहिले हाम्रो यसमा के दिएको छ त, जस्तै डिफल्टमा 1.15 होला रे, अथवा 1.15 होला रे हो, अथवा 1.5 होला रे है। यो भनेको हाम्रो लाइनको स्पेस हो, लाइनको ग्यापहरू के कति दिने भनेर है। जस्तै मैले 3 मा राख्न चाहेँ रे हो, हामीले लाइन स्पेसिङ यसरी दिन सकिन्छ। यदि हामीले लाइन स्पेसिङ यसमा भएको भन्दा बढी चाहिन्छ भने तपाईँले लाइन स्पेसिङ अप्सनमा जान सक्नुहुन्छ। लाइन स्पेसिङ अप्सनमा गएर यहाँनिर एड लेखेको छ हो, हामीले यसको साइजलाई बढाउन सक्छौँ है। ल हेर्नुहोस्, मैले 122 राखेँ र यसको लिमिटेसन चाहिँ कति हुन्छ भन्दाखेरि जस्तै हामीले 132 राखौँ र इन्टर गर्नुहोस्, आएछ हो। यदि मैले यसमा लाइन स्पेसिङ गएर 133 राख्न चाहेँ रे, दिइरहेको छ छैन। यो भनेको हाम्रो 0 देखि 132 सम्म मात्रै पाउँछौँ है। लाइन स्पेसिङहरू दिनु पऱ्यो भने लाइन स्पेसिङहरू यहाँबाट पनि दिन सक्नुहुन्छ हो। यो भनेको चाहिँ लाइन स्पेसिङ। अझ यहाँनिर हेर्नुहोस्, लाइन स्पेसिङ गर्दाखेरि हामीले अघि लाइनको हेरेका थियौँ, तर यो प्याराग्राफको डिस्टेन्सहरू हेर्नु त, प्याराग्राफको स्पेसहरू टाढा गइरहेको छ नि है। हामीले लाइन स्पेसिङ अप्सनमा गइसकेपछि यहाँनिर रिमुभ स्पेस आफ्टर प्याराग्राफमा क्लिक गरेर हटाउन सक्नुहुन्छ है। अब चाहिँ हामीले सबैको प्याराग्राफहरू अथवा लाइनहरू बराबर छ है। यदि तपाईँले राख्न चाहनुहुन्छ भने फेरि यसमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ है यो ग्यापलाई चाहिँ। र फेरि मैले हटाउन चाहेँ रिमुभ गरिदिउँ, यसरी हटाउन सकिन्छ हो। र यो भनेको चाहिँ हाम्रो स्याडिङ कलर भइहाल्यो। जस्तै हाम्रो यसमा चाहिँ स्याडिङ इफेक्टहरू दिनु पर्यो है, अथवा यो टेक्स्टको छाया जस्तै हो कि यो चाहिँ, जस्ट हेर्नुहोस् ल, मैले यसमा गएँ कलर ब्ल्याक हुन्छ, इन्टर गर्दाखेरि अब मैले फेरि लेखेँ, यो चाहिँ हाम्रो के हुन्छ टेक्स्टसँगै जान्छ कि है, टेक्स्टसँगै, अथवा मान्छेको छाया मान्छेसँगै जान्छ भने जस्तै यो चाहिँ टेक्स्टको छाया चाहिँ टेक्स्टसँगै जाने भयो हो। यसरी हामीले लेख्दाखेरि अथवा इन्टर गर्नुहुन्छ भने यो चाहिँ कर्सरसँगै के हुन्छ त स्याडिङ इफेक्टहरू लाग्छ है। र यसैमा मैले फेरि सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि मैले चाहिँ बटम बोर्डरहरू राख्न चाहेँ अरे हो। बटम बोर्डरहरू तपाईँले अल बोर्डर राख्नुहोस्। यो लाइनहरू आइसकेको छ, अलिकति देखिरहेको छैन, मैले यसलाई हेरेँ ल। लाइन देखियो, यस। यदि जस्तै तपाईँले होइन अल चाहिँदैन रे मानौ, ल एकपटक मैले नन बोर्डर राखेँ, मलाई लेफ्ट साइडमा मात्रै चाहिन्छ अरे भने लेफ्ट बोर्डर राख्नुहोस्। लेफ्ट साइडमा मात्रै बोर्डर आयो, यो साइडमा छ छैन। हो, यसरी युज गर्न पाउनुहुन्छ है। ल, यति भइसकेपछि मैले नेक्स्टमा जम्प गरेँ। जस्तै क्याट, क्याम, कट अनि कप भनेर राख्यौँ है। यो चाहिँ हामीले यसरी लेखिरहेको छौँ हो। ल हेर्नुहोस्, हामीलाई त अहिले सपोज यिनीहरू त थाहा भएन नि कुन चाहिँ फर्स्टमा आउँछ कुन पहिलो आउँछ भनेर, अथवा हामीले अल्फाबेटिक अनुसार मिलाउने के है। ल मैले नम्बर राखेँ 2 3 अनि त्यसपछि इन्टर 5 इन्टर 7 इन्टर 9 भनेर राख्छु है। ल मैले यसलाई सबैलाई सिलेक्ट गरेँ र अब चाहिँ हामीले एसेन्डिङ टु डिसेन्डिङ अर्डरमा गएर अहिले एसेन्डिङ अर्डर भएको छ भने मैले डिसेन्डिङ अर्डर राख्नेछु र यसलाई ओके गर्नेछु। अब हेर्नु त यस 2 3 5 7 9 भनेर मिलेर आयो। अथवा हामीले फेरि यसलाई एसेन्डिङमा गएर डिसेन्डिङमा, डिसेन्डिङ थियो अहिले चाहिँ एसेन्डिङ गरौँ। हेर्नुहोस् अब माथिबाट मिलेर आयो। अथवा ल मैले यसमा चाहिँ 3 अर्कोमा enter 5 enter 4 enter 2 enter 1 भनेर राख्यौँ है। ल यो चाहिँ हाम्रो कम्प्लिटली अहिले मिलेको छ छैन नि। जस्तै ल मैले बिचमा 6 पनि राखिदिएको एउटा कुरा है। ल यहाँनिर मैले कन्ट्रोल इन्टर गरेँ, अर्को पेजमा जम्प गरेको हो। हेर्नुहोस् 1 अनि 2 यहाँ छ नि है। यो सानोदेखि ठुलो मिल्दै जानु पऱ्यो अथवा ठुलोदेखि सानो मिल्नु पऱ्यो है। यसमा गइसकेपछि अहिले एसेन्डिङ भएको छ अनि डिसेन्डिङ। अब हेर्नुहोस् 1 2 3 4 5 6, अघि नै के थियो त जिगज्याग थियो नि है। यस अब चाहिँ हामीले ए टु जेड सर्टमा जानेछौँ र डिसेन्डिङ गराएको थियौँ, ओके गरेको थियौँ होइन। अब चाहिँ यो चाहिँ के भयो त तलबाट सानो क्रम गर्दै माथि गयो नि है। अब चाहिँ हामीले ल तल माथिबाट सानो क्रम हुँदै तल बढी आउनु पऱ्यो, मिलेछ? एसेन्डिङ टु डिसेन्डिङ अर्डर अथवा अल्फाबेटिक अर्डर पनि हामीले यसमा राख्न पाउँछौँ है। यसरी युज गर्न सक्छौँ यसमा चाहिँ। ल मैले एकपटक सबैलाई यसलाई कन्ट्रोल जेड गरेर हटाइदिएको छ। यति गरिसकेपछि मैले यो कलर पनि राख्न चाहेन एकपटक। हेर्नुहोस् है, मैले यहाँनिर गएर कन्ट्रोल इन्टर गरेँ, अर्को पेजमा अर्को प्याराग्राफ गयो हो। मैले चाहिँ यहाँ चाहिँ के गर्ने छु भन्दाखेरि सबै पेजमा तिनवटा पेज आइसकेको छ। फर्स्ट पेजको मैले यसमा चाहिँ हेडिङ बनाएन है, त्यत्तिकै मैले टाइपिङ नगरेर माथिको केही कुराहरूलाई चाहिँ हेडिङ राख्नेछु। यसबाट हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो स्टाइल हेडिङबाट चाहिँ जस्तै तपाईँहरूले टेबल अफ कन्टेन्ट्स राख्नुहुन्छ नि हो, त्यो टेबल अफ कन्टेन्ट्स चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। जस्तै कसरी राख्ने त, जस्तै मैले यसलाई सिलेक्ट गरेँ, हेडिङ 1 राख्नेछु है। अर्को पेजमा गयौँ, यसलाई पनि हेडिङ 1 राख्नेछु र अर्को टेबलमा पनि जानेछु र यसलाई पनि मैले हेडिङ 1 मान्नेछु। सरी सिलेक्ट भएन, यसलाई सिलेक्ट गरौँ, हेडिङ 1। अब हेर्ने सबै पेजको मैले एउटा एउटालाई टपिक्सलाई हेडिङ 1 भनेर राखेको छ नि है। ल मैले चाहिँ अब सबभन्दा मैले अर्को पेज चाहियो मलाई, कन्ट्रोल इन्टर गऱ्यौँ तलतिर है र रिफरेन्समा है थोरै जम्प गर्नेछौँ। रिफरेन्समा गइसकेपछि यसलाई अब हामीले टेबल अफ कन्टेन्टमा गएर कुनै एउटा कन्टेन्ट चुज गर्नेछौँ। अब हेर्नुहोस् अन the insert tab भनेर पेज नम्बर 1 मा छ अरे हो। यस you can easily भनेर हाम्रो केमा छ, पेज नम्बर 2 मा छ। टु चेन्ज the overall भनेर हाम्रो कतिमा छ, पेज नम्बर 3 मा छ। गएर 3 मा छ कि छैन भनेर हो। यस यसरी हामीले चाहिँ बनाउनु पर्ने हुन्छ टेबल अफ कन्टेन्ट्स। अब टेबल अफ कन्टेन्ट्सको तपाईँले कलरिङहरू डिजाइनिङहरू गर्नु पऱ्यो भने चाहिँ जस्तै हामीले चेन्ज स्टाइलमा गयौँ, कलर चेन्ज गर्नु छ भने कलर चेन्ज गर्न मिल्यो है। तपाईँले जस्तो सुकै कलर मनपर्छ त्यो कलरमा गएर यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ हामीले स्टाइलहरू हो, सामान्यतया नर्मल हेडिङहरू मात्रै छ है। यो भयो। अब चाहिँ मैले फेरि यसलाई कन्ट्रोल जेड गर्नेछु र मैले एउटै पेजमा बनाउने छु है तपाईँहरूलाई बुझाउनुको लागि। यहाँनिर हेर्नुहोस्, अब एडिटिङमा हाम्रो तिनवटा छ, एउटा फाइन्ड, एउटा रिप्लेस, एउटा सिलेक्ट छ है। सबभन्दा सुरुकोमा गयौँ फाइन्ड, अथवा सर्टकट कीबाट कन्ट्रोल एफ गर्दाखेरि पनि हामीले फाइन्ड गर्न पाउँछौँ हो। यस यति भइसकेपछि जस्तै मैले फाइन्डमा गएँ, फाइन्ड what भनिरहेको छ, मलाई कुनै एउटा वर्ड चाहियो अरे, द भन्ने वर्ड चाहियो हो। फाइन्ड नेक्स्ट गरौँ, हेर्नु त जति पनि द छ सबै सिलेक्ट हुँदै आइरहेको छ हो। अथवा सबै दलाई सिलेक्ट हुनु पर्यो भने चाहिँ हामीले के गर्न सकिन्छ, रिडिङ हाइलाइट्समा गएर हाइलाइट्स अल गर्न सकिन्छ। जति पनि the THE छ यिनीहरू सबै सिलेक्ट हुने हो है। यदि मैले यसमा गएर ल युज लेख्न खोजेँ र यसलाई रिडिङ हाइलाइट्समा गएर हाइलाइट्स अल गरेँ, द पनि भयो युज पनि भयो। ल मैले यसलाई फेरि सरी कन्ट्रोल भयो अनि फाइन्डमा गयौँ। अब हेर्नुहोस् है, युजलाई रिडिङ हाइलाइट्स गर्न चाहियो अरे, युज दुईवटा मात्रै छ, युज सेलेक्ट भयो हो। ल यो भनेको फाइन्ड गरेको भनेको कुनै पनि वर्डहरूलाई चाहिँ हामीले सर्च गर्नु पऱ्यो भने त्यतिखेर फाइन्डबाट सर्च गर्न सक्छौँ है, डकुमेन्टमा भएको फाइलहरू।
र यदि रिप्लेसमा गयौँ, रिप्लेसको काम चाहिँ के हो भन्दाखेरि अघि नै हामीले फाइन्ड वाटमा के गरेका थियौँ, युजलाई सर्च गरेका थियौँ नि है। ल यो युजलाई चाहिँ हामीले कुनै एउटा वर्ड लेख्नु पर्यो है, जस्तै मैले नोट लेख्छु। ल यो युज युएसईलाई चाहिँ नोट बनाउनु पर्यो, रिप्लेस विथ। ल मैले यहाँनिर नोट लेखेँ हुन्छ, र यसलाई रिप्लेस अल गर्नेछु। जतिवटा पनि हाम्रो युज थियो त्यो के हुने हो त, नोट हुने हो, नोट है। फेरि मैले फाइन्डमा गएँ र यसमा युज होइन, अब एनओटी नोट। ल यसलाई रिडिङ हाइलाइट्समा गएर हाइलाइट्स अल गर्नु। हेर्नु त अघि नै के थियो, युज थियो कि थिएन, थियो नि है। रिप्लेस भनेको चाहिँ हामीले चेन्ज गर्नुपर्ने वर्डहरू, जस्तै मैले फेरि रिप्लेस गर्नु पर्यो, माथि फाइन्ड वर्डमा नोट छ, चेन्ज गर्नुपर्ने वर्ड यहाँ हो, फेरि मैले युज राखेँ र रिप्लेस अल गर्नेछु। अब हेर्नुहोस् फेरि मैले फाइन्डमा गएर रिडिङ हाइलाइट्स हाइलाइट्स अल गरेको, यसलाई नटलाई होइन युजलाई रिडिङ हाइलाइट्स हाइलाइट्स अल। हेर्नुहोस् जति पनि हाम्रो युज छ त के भयो त, हाइलाइट्स भयो कि भएन, भयो नि है। ल अब चाहिँ हाम्रो एडिटिङमा नेक्स्ट रहेको छ, मैले रिप्लेसमा गएँ। गो टु भनेको चाहिँ हामीले जम्प गर्नुपर्ने है। जस्तै मैले लाइन अहिले सबभन्दा लास्टको लाइनमा क्लिक गरेँ, 1 नम्बर लाइनमा जानु छ भने 1 लेख्छौँ र इन्टर प्रेस गर्छौँ। 1 नम्बर लाइनमा कर्सर गयो कि गएन, गयो नि है। ल 10 नम्बर लाइनमा कर्सर जानु पऱ्यो, 10 नम्बरमा आयो हो यस, अथवा 3 नम्बरमा जानु पऱ्यो। यसलाई पनि अब हामीले गो टु गर्ने। हेर्नुहोस् 3 नम्बरमा गयो कि गएन कर्सर, हो यसरी आउने हो है। 4 नम्बरमा चाहिन्छ भने यहाँनिर 4 लेख्ने अनि इन्टर गर्ने, चौथो पेजमा सरी लाइनमा जाने है। यसरी चाहिँ हामीले सिलेक्ट गर्न सकिन्छ। फाइन्ड एन्ड रिप्लेसको बुझियो यस। अब हामीले सिलेक्टमा जानेछौँ। सिलेक्ट गर्नु छ भने सिलेक्ट अल, सबै सिलेक्ट अल भएछ हो। यदि मैले यो कुरालाई सिलेक्ट गरेँ र सिलेक्टमा गएर select text with similar format हो यस, योसँग जस्तै यो पेजलाई मात्रै गर्नुभएको छ, तपाईँले यसमा गएर यसमा गयौँ अरू पेज पनि हुने हो। यदि तपाईँले यसलाई मात्रै सिलेक्ट गर्नुभयो भने सिलेक्टमा गएर select text with similar format यसलाई सिलेक्ट गर्नु हुन्छ, यसरी सिलेक्ट हुने हो। जस्तै मैले यसलाई बोल्ड राखेँ, यसलाई पनि बोल्ड राख्नेछु है। जस्तै मैले यसलाई सिलेक्ट गरेँ, सिलेक्ट गरेपछि सिलेक्टमा गएर सिमिलर जुन जुन तपाईँले बोल्ड राख्नु भएको छ नि त्यो मात्रै हाम्रो सिलेक्ट हुने। जस्तै मैले यसलाई बोल्ड गरेँ, अब हेर्ने है यो यसमा बोल्ड छ, यसमा बोल्ड छ, यसमा बोल्ड छ, राइट। मैले यसलाई सिलेक्ट गरेँ र सिलेक्टमा गएर select text with similar format यसलाई सिलेक्ट भयो। जति पनि हाम्रो बोल्ड भएको थियो त्यो चाहिँ हाम्रो सिलेक्ट हुने भयो। यदि जस्तै तपाईँले यो कुरालाई अन्डरलाइन राख्नुभयो अरे, ल मैले एउटा यसलाई अन्डरलाइन राखेँ, यसलाई राख्नेछु हो, ल यसलाई पनि अन्डरलाइन राख्नेछु। मानौँ मैले एउटा अन्डरलाइनलाई सिलेक्ट गर्नेछु र सिलेक्टमा गएर सिलेक्ट विथ सिमिलरमा जुन जुन अन्डरलाइन भएको छ त्यति मात्रै सिलेक्ट हुने हो है। होमको काम हाम्रो भ्याइयो। यस होमको काम हामीले होम ट्याबको चाहिँ यति नै गर्नुपर्ने हुन्छ आजलाई। आजको लागि नमस्ते। यो भिडियो कस्तो लाग्यो है? हाम्रो होममा चाहिँ होम ट्याबभित्र थोरै कुराहरू छुटेको थियो, त्यो भएको कारणले हो। आजको लागि चाहिँ यति नै। अनि त्यसपछि गएर मैले नेक्स्ट टाइम तपाईँहरूलाई इन्सर्ट ट्याबको बारेमा जानकारी दिनेछु है, इन्सर्ट ट्याबको बारेमा जानकारी दिनेछु। यदि तपाईँलाई यस्तै यस्तै भिडियो हेर्नु छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनुहोस्। हस् त।